मन दुख्यो भने भक्कानिएर रुनु।
बसेर दाल खाऊ केटी खाऊ मम्मी पछि। ल।
दिदी।
गाइज, हामी चटपटे खानलाई हात्तीवनदेखि गोदावरी आएछौँ।
चटपटे खाँदैछौँ। पुडामा कुदिरहेको छु साथीहरू, पुडामा। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो बाधा मेरो हो पनि, नबोलाऊ मलाई निष्ठुरी फनी, तिम्रो जस्तो माया मेरो हो पनि। Hi everyone, welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी रोजिना राई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजोदेखिको किन हो मलाई एकदमै विकनेस भइरहेको छ, आँसु झर्या झर्या रुक्नेको नामै लिइरहेको छैन साथीहरू। आँखा सुनेर यत्रो यत्रो त्यो हुन्छ नि, त्यो मान्छेले कुटेर सुन्नाको जत्रो जत्रो भइसकिसकेको छ, बट स्टिल आँसुहरू झरिरहेको छ। It's okay है साथीहरू। मन दुख्यो भने भक्कानिएर रुनु, तर गलत बाटो चाहिँ कहिले पनि नरोज्नु भन्ने त थाहा होला नि साथीहरू। त्यही भएर मन दुखेपछि भक्कानेर रुने हो, बरु अलिक शान्त हुन्छ नि त, अलिक शान्त आनन्द मन हुन्छ होइन। सो भक्कानेर रुँदाखेरि आँखै आँखै टेढो भएछ। त्यो रिस उठ्ने रहेछ साथीहरू। म गएको ल, गीत बज्दै थियो एकछिन बाद गीत बन्द गरिदेऊ न भनेको त भरे आएर गर्दा हुन्छ पो दिन्छ हौ। हजुर हो, हजुर गाह्रो छ। अब चाहिँ म साथीहरू मेरो सुन्नेको अनुहार लिएर जाँदैछु। ओके साथीहरू, मलाई त म केही सोचेको थिएन है रूपाकोतिर आउँछु भनेर। फेरि रूपाले ए आउन भन्न थाल्यो। म त विरक्तेर बसिरहेको थिएँ घर उमा बाबुमा। अनि खोइ किन अझ त साथीहरू, मलाई हाँसेर बाँच्नुभन्दा नि रोएर बस्नु हेलो मजा लागिरहेको छ होइन। कहाँ पुऱ्याउन जान आँटेको?
म यहीँ पसल।
ल हेलो हेलो, के छ, सन्चै हुनुहुन्छ?
हेलो। हजुर, एकदमै ठिकै।
Welcome छ मेरो भ्लगमा।
हुन्छ, thank you.
के ऊ डेलिभर गर्न हिँडेको?
हजुर, ल जाँदै गर्नु ल।
ओके ल, ओके हस्। रूपाको पसलमा आइसकेको छु म है। बडा बडा दानिक दाइक छ मेरो जिन्दगी होइन। यता कस्टमर हुनुहुँदो रहेछ त नि। जिन्दगी चलोस् नचलोस् भ्लग चाहिँ चल्नु पर्यो साथी हो।
कस्टमर भयो नि यता बस्नु।
जिन्दगी त जिन्दगी भनेको यस्तै उस्तै हो होइन।
यस।
जिन्दगी चल्यो देख्यौ के को माला लाएर आऊ भनेर देखाएको छ, थाहा छ नि, थाहा होला नि अघि भिडियो कलमा।
मोतीको।
त्यसकै कुण्डल पनि ल भन्यो, टप पनि त्यसकै ल भन्यो। फेसन फेरि यो एक लेयर होइन, 3 लेयर चाहियो अरे।
ए, मोतीको मात्र?
तिमी त अलिक पछाडि जोइन भयो, म सुरुमै जोइन भएको।
ल ल, 3 लेयर मोतीको मात्र त त्यस्तो धेरै पर्दैन होला।
4500 भन्दै थियो त्यो सुन पसलमा।
ए भाइ साहब,
हम अभी अभी तो थोड़ा गरीब है ना, इसलिए 4500 तो बहुत दूर की बात है हमारे लिए।
500 दे सकती हूँ मैं।
कैसे हो आप?
मैं ठीक हूँ, अच्छी हूँ, जिंदा हूँ, सांस चल रहा है, दिन ढल रहा है।
अच्छी हो ना? छोराछोरी पनि छ होला सोचिरहेको थिएँ मैले, छोरा चाहिँ होइन छोरी चाहिँ होला सोचिरहेको थिएँ।
कहाँ छोराछोरी हुन्छ त यहाँ यति बेला? हिजो शनिबार पो, शनिबार हुन्छ त।
ल ठिक छ, हामी आइसकेको छौँ रूपाको पसलमा, रूपाको होटलमा। मेरोमा धेरै चार्ज पनि छैन साथीहरू आज। तर रूपाले कहाँ लान्छु भनेको थियो मलाई, बाहिर बाहिर बसिरहेको।
भनेको कुरा कहाँ पुरा हुन्छ त हौ साथीहरू।
ए ल यतै आइज रे, पठाउ सठाउ बोलाएर टाप आइज त आइज, हिँड्यो छोरी। खै के भएको, मेरो ध्यानै छैन केही कुरामा, मनै छैन, ध्यानै छैन साथीहरू।
Welcome छ। ल आज म रोजीलाई स्पेसल, हाम्रो रेस्टुरेन्टको स्पेसल थाई खाना खुवाउँछु।
रुन मात्रै मन लागेको छ, किन होला?
थाई मतलब यहाँको स्पेसल के छ खाना नै, जस हाम्रो यहाँको स्पेसल डिस guys.
खाना खुवाउँछु खाना। ल okay, Keep watching guys. पागल हो रहा हूँ मैं।
सोचेको थियो आज, अनि थोरै रूपा बिजी भयो, अनि त्यही भएर म रूपाकै वासस्थान, रूपाकै कर्मथलो रेस्टुरेन्टतिर आएँ हात्तीवन। अनि हात्तीवनबाट हामी जाँदैछौँ सरर हात्तीवनबाट। अब त्यो चाहिँ पुगेरै भन्छु कहाँ हिँडेको भनेर है।
हात्तीवनबाट कुन चाहिँ वन पुग्छौँ हामी?
यस, कुन चाहिँ वन पुग्छौँ त्यो चाहिँ हामीसँगै बसेर हेर्नुहोला है त।
मलाई त्यो मासतिर यहाँ हात्तीवनदेखि मासतिर आउनु के आनन्द उताको भाइब्स आउँछ क्या, शान्त हुन्छ नि।
शान्त, कति सुन्दर।
पानीले त खटाइहाल्छ हामीलाई, पानीले त खटाइहाल्छ। ए पानीमै भिज्न मन लाग्छ हौ मलाई त।
पानी आयो फेरि साथीहरू। रूपालाई चाहिँ पानीमै भिज्न मन लाग्छ अरे, उसले पानीमै भिज्छु भन्छ। अस्ति पनि लट्टराम्म जुगा लिएर आएको थियो पानीमा भिजेर। अस्तिको भ्लग हेर्नुभयो भने हेर्नु भएको छैन भने हेर्नु होला होइन। आमामा जुगा त यति यति लिएर आएको थियो रूपाले, तै पनि it's okay, रमाइलो त्यहीँ छ भ्लग। सानो खोलाको हौ, सबैजना फर्किँदै हुनुहुँदो रहेछ।
ल कति धेरै होला।
यो पनि मेरो जिन्दगी जस्तो हो, घरि घरि भत्किने घरि चल्ने
वा त्योभन्दा राम्रोसँग त चराहरू उड्दैछ।
भयो हौ।
गाइस हामी चटपटे खानलाई हात्तीवनदेखि गोदावरी आएछौँ, जस्ट फर चटपटे। घरमा पनि हामी चटपटे खान जान्छौँ ल भनेको कहाँ गोदावरी कि बुढानीलकण्ठ।
चटपटेको लागि हामी आएको छौँ है यहाँनिर गोदावरीमा।
हामी आएको छौँ गाइस गोदावरीमा।
यता त बन्द भइसक्यो, यता सबै बन्द भइसक्यो। रूपा र म मात्रै छौँ, सबैजना फर्किने क्रम हुनुहुन्छ। किनभने यहाँ त ड्राई पिकनिक, हाइकिङ गर्ने इत्यादि गर्ने सबै गर्ने ठाउँ छ नि त। अनि त्यही भएर मान्छेहरू सबैजना पुङ्लो पोताङ्रो बोकेर जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ घर।
यस गाइस, अनि त्यही हो साथीहरू, तपाईँहरूलाई नि टेन्सन लागेको छ भने यस्तो फ्रेस हुन निस्किनु, हावा खान,
अनि हामी चटपटे लग्छौँ। गोदावरी जस्तोतिर यसो हावा खानलाई आउनु होला है।
बाहिर एकछिन आधा घन्टा मात्रै बाहिर यो हावा खान निस्क्यो भने पनि फ्रेस हुन्छ है।
अफकोर्स, तर म त हुन्छु होला र।
हुन्छ क्या, हुनु पर्यो त हौ गाइस।
रोजी भन्छ। हामी यहीँ गोदावरीमा अगाडि पोखरीको अगाडि मन्दिरको बिचमा बसेर चटपटे खाँदैछौँ।
10 है
बेलुकाको 6 बजे।
6 बजे 5:55 भयो गाइस, 5 मिनट बाँकी छ।
सबैजना घर फर्किने बन्दोबस्त गर्दै हुनुहुन्छ, हामी चाहिँ खाँदैछौँ। यो मन्दिर धेरैले सोध्नु भएको थियो कहाँ हो कहाँ हो भनेर, यता गोदावरीमा है।
एकचोटि ब्याक क्यामेरा गरेर देखाइदिनु न।
देखाइसक्यो कि नै तपाईँले अघि रोजी रोजी जुगा जुगा भन्दै देखाएको
देखाइछ तपाईँको पनि परेको छैन क्या, त्यो जुत्ताले छुने हिम्मतै छैन जुत्ताको।
हो त।
गाह्रो छ।
म
के भयो?
जितना भी हम तुमको चाहे कम लगता है, ये इश्क इसलिए तो पल पल बढ़ता है, तुमसे ही जीवन का सारा ना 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 ना, तुम तोड़ न देना मुझको, गुजारिश ये करते हैं जाने मन हो जाने मन। रुन आयो साथीहरू, नगाउने। यो कहाँ छ भन्नुभएको होइन, गोदावरीमा छ साथीहरू। गोदावरीमा देख्न सक्नुहुन्छ।
जुगा आउँछ होला है,
आउँछ नि छिटो कुदाइ, फ्याङ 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 फ्याङ। हामीहरू अब एकछिन यो मन्दिर छेउछाउतिर बसेर चटपटै खाएर हामी जान्छौँ साथीहरू।
बर्खा भएर होला आजभोलि।
खाँदैछ है। हामी मात्रै खाएको छैन, यहाँ बिरालोलाई पनि दिँदैछौँ है साथीहरू। बिरे, ओ बिरे, खाऊ खाऊ खाऊ। कस्तो मजाले खाएको हौ यसले त, भोकै लागेर खाएको हो कि बिचरा।
है। यो घर बिरालो नै हो र रुजी?
ऊ पर पनि छ त त्यस्तै बिरालो, यस्तै सेम टु। ल खाऊ ल, खै अब हो खाऊ न हौ, त्यहाँनिर दिँदैछु।
है, ट्विन्स हो क्या?
कस्तो मजाले खाएको, खाऊ खाऊ खाऊ। जुका छिटेछ र टोके जस्तो फिल भइरहेछ यार।
त्यहाँसम्म त गएन होला। त्यहाँसम्म जान त्यो कति पाइला चाल्नुपर्छ थाहा छ?
पाइँदैन। खाऊ खाऊ। रातभरि आज त डुल्या डुलै छ साथीहरू। रुपीको रेस्टुरेन्ट आइपुग्यौँ हामी गोदावरीबाट। गोदावरीमा चटपटै खाएर चटपटेको पिरो पखाल्न यहाँ लस्सी खाँदैछौँ। हात्तीवनदेखि चटपटे खान गोदावरी, गोदावरीको चटपटेको पिरो मेटाउन फेरि हात्तीवन। हाम्रो त मोज छ नि साथीहरू, होइन?
भएछ।
ल हामीहरू यो खाँदैछौँ यो रूपाको स्पेसल रेस्टुरेन्टको डिस्क।
अनि यसमा चिली फ्लेक्स जान्छ साइडमा। ड्राई चिलीको अलिअलि घुमाएर।
के हो रे डिस्कको नाम चाहिँ?
पात थाई के अरे?
पाथाई
नुन खुर्सानी पिसे जस्तो हो सिधै कालो नुन त।
खाँदैछौँ।
होइन, ड्राई चिली।
अनि म पनि छु यता, उता चम्ची लिएर बसेका छन् खान्छु भनेर रेडी, होइन?
ड्राई चिली
तपाईँ म हेल्पर छु नि होइन, जे उसलाई बोलाउन आउनु है।
अनि यता देखाऊ मेरो कवि, म टेस्ट गर्छु।
भोलि पर्सि आउँछ।
पर्सि आउँछ तपाईँ।
पर्सि मैले फेरि फेरि मेसेज पर्सि आऊ है भनेको थियो, मैले पर्सि आउँछु भनेर भने।
त्यो पर्सिको बेला खाइको
तर मेन्यु त जतिखेर पनि बनाइ रेडी भइहाल्छ।
छापिदिइहाल्छु म।
पहिले सामान सबै रेडी गरौँ, त्यसपछि।
सामान पनि आइहाल्छ होइन, गर्ने छापेर दिन्छु।
यसको त भोलिबाट सेल गरेर थाले पनि हुन्छ यो चाहिँ।
मिठो
एउटा सबै टक्क थाहै दिनु, युट्युबमा पठाइदिन्छु।
मिठो छ,
छापेर दिनु होला कि त्यो दुइटा सामान
मिस्टर।
त्यो छापेको कोही आउँथ्यो नि,
मिठो मिठो,
सुरु भनेको पाना होला नि, हो त्यस्तैमा एक प्लेट एउटा पाना थियो, एउटा पाना यहाँ आएको त्यसरी।
दामी छ। आउनु होला मिठो टाइमिङमा खानलाई।
धन्यवाद।
सो साथीहरू, आफ्नै उमा आएर म निवासमा आएर पनि मेरो भ्लग हो इन्डिङ गर्दैछु। Thank you so much for watching my video. आज त्यस्तो केही खास थिएन। मेरो आँखा हेर्नु न, मेरो आँखा के भएको, यता चाहिँ लाप्प पसिगएको, यता चाहिँ के हो अनि यो। अनि साथीहरू, आज मेरो आँखा, मेरो थोप्रा, मेरो हालत सब बिग्रिरहेको थियो। एन्ड आज एकछिन गएँ गोदावरी गएँ, रूपाले लग्यो, फ्रेस फ्रेस भएँ। So thank you so much for watching my video. अन्तिमसम्म भिडियो साथ दिनुकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye, see you next vlog. Love you all.